यिनीहरूले राम्रो गर्नै सक्दैनन् भन्ने पूर्वाग्रह चाहिँ नराखौँ भन्ने हो मेरो मुख्य भनाइ चाहिँ। पूर्वाग्रह नराखौँ र ओपन माइन्डेडली जान दिउँ, हेर्न दिउँ। अब 100 बुँदा लिएर आएका छन्, यो त फर्स्ट 100 डेजको लागि हो, त्यसपछि अरू अरू पनि आउला, धेरै ठाउँमा सुधार गर्नुपर्ने होला। म मुख्यतया शिक्षण पेसाको र अनुसन्धान, वैज्ञानिक अनुसन्धानको व्यक्ति हुँ। म एउटा विज्ञानको विद्यार्थी हुँ र मेरो आफ्नो कन्ट्रिब्युसन पनि शिक्षा क्षेत्र र विज्ञान क्षेत्रमा नै छ अहिलेसम्म मैले गरेँ। र म चाहिँ नि अहिले रिटायर्ड छु। मबाट हुन सक्ने कुरा सहयोग जसैले जहिले पनि म एउटा शिक्षक भएको नाताले म अहिले पनि मेरो विद्यार्थीहरूले बोलाएपछि जान्छु, नबोलाइ चाहिँ जान्न, कसैका पनि जान्न। त्यसकारण चाहिँ त्यस्तो कुनै छ भने बेग्लै कुरा, तर यो निवेदन र आवेदन पत्र पनि होइन, यो शुभकामना मात्रै हो, शुभकामना हो। र चाहिँ नि उहाँहरूलाई को मन ठिक ठाउँमा छ, मेरो विश्वास छ, र उहाँहरूको दिमाग पनि ठिक ठाउँ ठन्डा रूपले राख्नुभयो र पूर्वाग्रह नराखिकन काम गर्नुभयो भनेदेखि मलाई अवश्य लाग्छ नेपालले आउने 5 वर्षमा उहाँहरूकै कार्यकालमा एउटा नयाँ एउटा चमत्कारिक सुधार र एउटा एचिभमेन्ट चाहिँ नि गर्न सक्छ। मेरो अहिले
केही छ यसो सानोतिनो भरतजी, केही छ?
पर्नुभएको छ। राज संस्था आउने सम्भावना छ कि छैन नेपालमा?
के भन्नुभयो?
राज संस्था।
अब हेर्नुहोस्, राज संस्था चाहिँ कस्तो भने अब तपाईँले अलिकति इतिहास कोट्याउन दिनुहोस् मलाई, मैले बुझेसम्मको होइन, तपाईँहरूले सायद कि इतिहासमा पढ्नुभयो होला, मेरो आँखाले देखेको। मेरो जन्म चाहिँ नि के अरे 95 सालमा भएको हो। त्यसकारण चाहिँ मैले राणाकाल पनि देखेँ, त्यसपछिको 2007 सालको क्रान्तिमा मेरो परिवार, मेरो बाबुआमा, मेरो मामा घरको मामाहरू, मेरो हजुरबुवा समेत लाग्नु भएको थियो। त्यसैले बडा नजिकबाट मैले क्रान्ति देखाएको छु र त्यस बेलाका नेताहरूसँग चाहिँ नि मेरो परिवारको बसउठ धेरै नजिकको थियो र त्यस हिसाबले त्यो सबै हेरेको हुनाले 7 सालतिरै भन्नुहुन्छ भनेदेखि 7 सालमा राणाहरूको 104 वर्षको उसमा सबभन्दा पहिले त टङ्कप्रसादजीलाई श्रेय जानुपर्छ। उहाँले अर्गनाइज रूपमा है, डिसअर्गनाइज रूपमा एक दुईजनाले त्योभन्दा अगाडि पनि विरोध गरेका थिए राणाहरूको, तर अर्गनाइज रूपमा पार्टीको रूपमा एउटा पार्टी खोलिकन सङ्गठन गरेर एउटा क्रान्ति ल्याउन खोज्ने, शान्तिपूर्वक खोज्ने त टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। अब उहाँलाई र उहाँकै सहयोगी 4जना त शहीदै, हाम्रो अमर शहीदै भनेर सधैँ हामीले सम्झिने नाम छ। त्यो मैले सायद सबैले तपाईँहरूलाई थाहा होला। अब त्यसपछि चाहिँ के भएछ भनेदेखि चाहिँ त्यो शहीदहरूलाई मार्दाखेरि मैले यो पछि थाहा पाएँ, यो राणाहरूले के गर्दा रहेछन् भनेदेखि मार्ने कुरामा चाहिँ राजालाई नै सही गराउँदा रहेछन्, अरू चाहिँ उनीहरूको आफ्नो हुकुमले चल्ने, त्यो कसैलाई झुन्ड्याउनु पर्यो, मार्नु पर्यो, त्यो पनि अझ यो खास गरेर पोलिटिकल नेचरको भने चाहिँ त्यो 4जना शहीदलाई गङ्गालाल, शुक्रराज, दशरथ चन्द, धर्मभक्त, यिनीहरू 4जनालाई उ गर्दाखेरि चाहिँ राजाले सही गर्न लागेछन्। गरेपछि राजा चाहिँ त्यो बेलादेखि अलिकति तडफडिएछन्, यो किन मलाई चाहिँ नि जनतालाई मार्ने बेलामा मलाई किन यसो गरेको। र त्योभन्दा अगाडि प्रजा परिषदसँग पनि अलिकति प्रजा परिषदले पनि राजालाई अलिकति ब्रिफ गरेको रहेछ। त्यसकारण 7 सालमा के भयो त भने 7 सालमा चाहिँ साँच्चै भन्नुहुन्छ भने राणाहरूको पन्जाबाट नेपालको उसमा के छ, यो रिभोल्युसन 7 सालको रिभोल्युसन चाहिँ हाम्रो 2-3 कुराले एउटा इम्पोर्टेन्ट छ। यो चाहिँ एक किसिमले इन्टर्नल हो, वाइडली सपोर्टेड, इन्डियाले चाहिँ नि इन्डाइरेक्टली सपोर्टेड त हो, राम्रै सपोर्ट गरे, तर इन्डिया डाइरेक्टली इन्भल्भ थिएन। इन्डियाको फौज या इन्डियाको पैसा या इन्डियाको या व्यक्ति कोही पनि थिएन, जम्मै नेपालीहरूले नै गरेको, नेपालीहरूकै पैसा हो।
र हतियार पनि इन्डियाले सप्लाई गरे होइन, हतियार पनि बर्माबाट विभिन्न ठाउँबाट ल्याएर त्यो चलाएको। त्यसकारण चाहिँ भूतपूर्व चाहिँ नि यो सुभाष चन्द्र बोसको चाहिँ नि एउटा इन्डियाको चाहिँ नि मुक्ति सेना जस्तो, लिबरेसन जस्तो उनको इन्डियन नेसनल आर्मी भन्ने थियो। त्यही आर्मीको मोडल गरेर त्यसमा चाहिँ अब मेरो परिवारको पनि अलि विशेष, मेरो खास गरेर मेरो बुवाको पनि अलिकति त्यसमा भएको हुनाले मलाई अलिकति यसको ब्याकग्राउन्ड थाहा छ। अहिले त्यहाँ म जान्न, त्यो डिटेल म अहिले दिन्न। अनि अब यो भएको हुनाले त्यो नेपालीहरूले गरेको भए पनि कस्तो थियो भने ल्यान्डलर्ड कन्ट्री भएको हुनाले कहाँबाट गर्ने भन्दाखेरि इन्डियाको सपोर्ट नभई त भएन। त्यसकारण चाहिँ क्रान्तिमा गयो। तर त्योभन्दा अगाडि बीपी नेपालमा आएर, बीपी कोइराला नेपालमा आएर एउटा आन्दोलन सुरु गर्न खोजेका थिए 5 सालमा, त्यो सफल भएन। यहाँ मान्छे नै उठ्न सकेन। राणाहरूको शासनमा कस्तो थियो भन्ने तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न, किनभने भित्ताले पनि कान, भित्ताको पनि कान हुन्छ, कुरा नगर भन्थे होइन। बोल्न अत्यन्तै गाह्रो थियो, बोल्यो कि खत्तम होइन। त्यसरी एउटा सानो कुरो कतै राणाहरूको विरुद्धमा कुरा गरे देख्यो भने त्यो व्यक्ति भोलि चाहिँ नि सुरक्षित हुँदैन थियो। त त्यसकारण त्यस्तो उसमा राजालाई पनि उनीहरूले त्यस्तै बन्दी जस्तो बनाएको थियो। त 7 सालमा मैले मेरो मुख्य भनाइ के भने 7 सालमा एकैचोटि जुन क्रान्ति सफल भयो भनौँ न, अब यो डिटेलमा नजाउँ, क्रान्ति सफल हुँदाखेरि त्यो राजा इन्डिया भाग्नु परेको पनि के थियो भने मेरो बुवा आमा गणेशमानजी सबै यहाँ जेलमै हुनुहुन्थ्यो। त उहाँहरूलाई पनि अब यो मृत्युदण्ड दिने भन्ने निर्णय भयो। भएपछि अनि त्यसपछि कङ्ग्रेसको पहिलेदेखिकै एउटा अन्डरस्ट्यान्डिङ अनुसार त्यहाँ चाहिँ नि के भयो भने एउटा इन्द्रजात्रा, त्यही 7 सालकै इन्द्रजात्रा काण्डमा राणाहरूलाई सिद्ध्याउने काण्ड गर्ने भनेर मेरो बुवा र गणेशमानजी आउनुभएको थियो नेपाली कङ्ग्रेसको तर्फबाट। अनि त्यसलाई यतातिर मिलाउन मेरो आमा मामाहरू पनि थिए, अरू अरू पनि थिए, अरू मैले तर मैले प्रत्यक्ष रूपमा थाहा भएको कुराहरू मैले भन्न खोजेँ। अनि त्यसले गर्दाखेरि के हो भने राजासँग पहिले नै अन्डरस्ट्यान्डिङ थियो कि राजा पाल्पा जाने, पाल्पा भाग्ने, पाल्पामा Rudra Shamsher commander in chief भएर पछि चाहिँ नि त्यो रुद्र शमशेरको टाइममा उसलाई डाउन के अरे त्यो निकाले, रोलबाट निकाले केही राणाहरूलाई, इन्क्लुडिङ सुवर्ण शमशेरको बाउ हिरण्य शमशेरलाई पनि निकाले त्यो बेला। त्यो रोलबाट निकालेपछि उनीहरू बाहिर गए, कोही चाहिँ नि रुद्र शमशेरलाई पाल्पा पठाए, सुवर्ण शमशेरको बाउ चाहिँ नि हिरण्य शमशेरलाई धनकुटा पठाए, अनि पछि उनी गएर कलकत्ता बसे, वीरगन्ज बसे। यसरी राणाहरूको बिचमा त्यो भएको हुनाले पहिले नै उनीहरूले चाहिँ नि के मिलाएको थियो भने राजा र रुद्र शमशेर कहाँ गएर राजाले घुम्न जाने जस्तो गरेर त्यहाँ जाने, त्यही बिचमा यो चाहिँ नि यतापट्टि इन्द्रजात्रा काण्ड गरेर चाहिँ लिएर आउने, त्यो इन्डिया जाने राजालाई इन्डिया पठाउने पहिलोको पुरानो प्रोग्राम थिएन त्यो। तर परिबन्ध के हो भने इन्द्रजात्रा काण्ड फेल भयो, विभिन्न कारणले फेल भयो, अब त्यो पछि कुनै बेलामा भनौँला। अनि त्यो फेल भएपछि त्यो त्यसमा धरपकडमा पऱ्यो, गणेश मान्जी त भाग्नुभयो, मेरो बुवा चाहिँ पक्रिनुभयो। अनि त्यो भागेको बेलामा उहाँलाई ठोरीबाट समातेर ल्याएपछि थुनेर अनि बयान लिएर सबैलाई त्यो बेलामा धेरैजना हुनुहुन्थ्यो, बद्रीविक्रम थापा हुनुहुन्थ्यो, मेरो मामाहरू पनि हुनुहुन्थ्यो। त्यसैले मुक्ति सेना र उसको जब अलिकति अलिकति हौसला त्यो बढेपछि अनि राजालाई चाहिँ अब यहाँबाट भाग्नु पर्यो भन्दाखेरि अब त्यो बेला गाउट यो बात भएर घोडा चढ्न नसक्ने, हिँड्न नसक्ने, पाल्पा जान नसक्ने भन्ने हुनाले अनि इन्डियन एम्बेसीको मार्फतबाट राजा भागेका किन भागेका भने उनीहरूले चाहिँ सही गराएर झुन्ड्याउन खोजेका थिए। अब यो जति काठमाडौँमा जुन पसिसकेका थिए तिनीहरूलाई झुन्ड्याउन पायो भने त अरू ठाउँमा त हामी पेलेरै जान्छौँ भन्ने उनीहरूको भनाइ थियो। हुन त त्यो बेलामा क्रान्ति त ठाउँ ठाउँबाट सुरु भइसकेको थियो, विभिन्न जिल्लाहरूबाट स्वतस्फूर्त रूपमा पनि मान्छेहरूले क्रान्ति सुरु गरिसकेका थिए, त्यो सम्भव हुन्थेन होला। तर राणाहरूको ओरिजिनल प्लान त्यस्तो थाहा पाएपछि अनि त्रिभुवन पनि डराएर अब मलाई सही गराउँछन् र यिनीहरूलाई झुन्ड्याउँछन्, भनेर उनी चाहिँ इन्डिया चाहिँ नि त्यसरी गएका हुन्। त्यसैले 7 सालमा यो सबै यो यसको ब्याकग्राउन्ड भने चाहिँ मैले के भने 7 सालमा दुइटैले जनताले पनि हामी अब स्वतन्त्र भयौँ भन्ने ठाने भने राजसत्ताले राजाले पनि अब हामीले मुक्ति पायौँ राणाबाट भनेर त्यसैले दुइटैले एकैचोटि एउटा स्वतन्त्रताको सास फेर्न खोज्या। अनि त्यसपछि अब जुन टसल भयो, टसल हुँदाखेरि चाहिँ अब राजालाई पनि अब एउटा आफू पनि म पनि नेपाल चलाउँ भन्ने रहर हुन्छ नि त। राजा त खालि थापनाको खोपाको देउता भन्थे, खालि भन्ने बेला श्री 5 तलब पनि उनीहरूले भने जस्तो खानुपर्ने, लुगा पनि उनीहरूले भने जस्तो लाउनु पर्ने, घुम्न जानु पर्यो भने पनि उनीहरूसँग बक्साउनु पर्ने, प्रधानमन्त्रीका चाकडीमा जान्थे अरे राजा, देखेका मान्छेले मलाई भने हुन् होइन। त्यसैले अब प्रधानमन्त्री त्यस्तो बलियो। अब राजसत्ता ल्याउने हो भने मोडिफाइड रूपमा जनताको प्रधानमन्त्रीकै अन्डरमा बस्ने गरेर राजा आउँछन् भनेदेखि ल्याए हुन्छ।
यो समयमा राजसंस्था उपयुक्त छ।
होइन, उपयुक्त होइन कि। अब अहिले एउटा के छ भने हामीले 7 सालदेखि हाम्रो क्रान्तिदेखि नै हामीले एक आपसमा लड्दै आएछौँ। खालि काङ्ग्रेसले कम्युनिस्ट, कम्युनिस्टले काङ्ग्रेस, उसले ऊ, एउटाले माओवादी, हामीले आफूले आफैलाई हान्ने र कमजोर बनाउने बाहेक केही गरेका छैनौँ। कहिले राजसत्ताले जनताको प्रतिनिधिलाई कमजोर बनाउन खोज्यो, कहिले जनताको प्रतिनिधिले राजसत्ता नै फ्यालिदियो होइन। अब यसरी त्यो लडाइँ गरेर कन्टिन्युसली अझ पनि एउटा यो गरिरहनुभन्दा हाम्रो एउटा स्वतन्त्र कहिले पनि उपनिवेश नभएको राज्य, यहाँ चाहिँ नि जुन फोर्सेसहरूले जसले यसलाई युनाइट गर्छ, जसले यसलाई अगाडि बढ्नलाई स्ट्रेन्थेन गर्छ, सिमेन्ट गर्छ हाम्रो बन्डिङ, त्यो बन्डिङ गर्ने ऊ छ भने अब हामी कहिलेकाहीँ चर्केको ठाउँमा एउटा अलिकति सानो बन्डिङले पनि गरिदियौँ भनेदेखि पछि गएर त्यसले राम्रो हुन्छ। त्यसैले यो एउटा त्यो चिपिङ गरेर बाहिर जाने भन्ने भन्दा पनि त्यो तुस पनि नराखेर एकचोटि हामीले नयाँ बिगिनिङ र नयाँ नेपाल चाहिँ अब 7 सालमा एकचोटि हामीले आन्तरिक लडाइँ लड्यौँ, त्यसपछि हामीले विभिन्न लडाइँहरू आफै एक आपसमा एउटाले माइनस अर्कोलाई माइनस गर्ने नै लडाइँ लड्यौँ। अब अहिले सबैले सबैलाई प्लस गर्ने लडाइँतिर जाउँ न। लडाइँ कोसँग त भने गरिबीसँग, भ्रष्टाचारसँग होइन, यो अविद्या, अशिक्षा, अज्ञान र चाहिँ नि यो दुराचार होइन, भ्रष्टाचार, यिनीहरूसँगको लडाइँमा जाउँ न हामी सबै युनाइट भएर।
सर, यो तपाईँले जति कुराहरू गर्नुभयो नि समृद्धिको लागि, देशको लागि, अब यो सरकार हामी विपक्षी भए पनि प्रतिपक्ष जस्तो भए पनि विकास गरोस् भन्ने चाहना छ होइन। हाम्रो देशको क्लाइमेट र जियोग्राफी यो विकासको बाधक छ भन्ने हामीले सुन्दै आइरहेको छौँ कि तपाईँको सल्लाह सुझाव यो सरकारलाई के हुन्छ त्यो?
यो कुनै पनि देशमा हगि हेर्नुहोस्, अस्ति मात्रै, हिजो कि अस्ति मात्रै इन्डोनेसियामा 7.4 को चाहिँ नि भुइँचालो गयो। अब के त्यो देशै काम लाग्दैन भनेर छोडिदिने? यो त अनावश्यक, यो भ्रम पार्ने कुरा हो। हाम्रो कुनै पनि वातावरण आज कुन चाहिँ देश सुरक्षित छ भन्नुहोस् त? भौगर्भिक कुराले अहिले लडाइँको स्थिति हेर्नुहोस्, पेट्रोलको हामीकै यहाँ हाहाकार भइसक्यो, संसारभरि हाहाकार भइसक्यो। अमेरिकामा एक ग्यालनको $5 पुग्यो भनेर हाहाकार भयो भनेर कराइरहेछन्। त्यसैले यो हाम्रो कुनै पनि हाम्रो वातावरण, हाम्रो जुन भौगोलिक अवस्था छ, हाम्रो जुन भनौँ न जलवायु, म त जलवायुको विशेषज्ञ हुँ, अब जलवायुको चाहिँ नि हिसाबले पनि कुनै पनि छैन, सबैका हुन्छ। यो त डट्नेको कुरा हो। अब घरै नबनाइकन बाहिर बस्छु म, घाममा बस्छु म, चाहिँ हिउँमा पनि बस्छु, उसमा पानीमा पनि म छाता पनि ओढ्दिनँ भन्नेहरूको सम्म पनि त यहाँ बाँची नै रहेछन्, छैनन्? अस्ति भर्खर धादिङमा देख्नु भएन, दुईवटा बाउ छोराको चाहिँ नि परिवारलाई अस्ति भर्खर उदय गरे। हाम्रो राउटे दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू यसै गर्। यो मिथ्या हो। यो किन भयो भने हामी चाहिँ राणाहरूले के गरे, राणाहरू पनि हाम्रै हुन्, राणा भनेको व्यक्तिसँग होइन। त्यो पोलिटिकल सिस्टममा के हो भने ट्याक्स उठाउने जम्मै चाहिँ नि उनीहरूकै परिवार, अझ साँच्ची भन्नुहुन्छ भने राणाभित्र पनि खालि प्राइम मिनिस्टर भएपछि मात्रै मोज गर्न पाउँथे। त्यो कमान्डर इन चिफले पनि के अरे पेटभरि खाना त्यसका सन्तानले पाउँदैन थिए। त्यस्तो किसिमको के त्यो गरिबी चाहिँ नि हामी कहाँ इन्ग्रेन्ड भयो, hundreds of years, centuries of poverty चाहिँ नि इन्ग्रेन्ड भएर गयो, डेभलपमेन्टै भएन, टोटल्ली आइसोलेटेड। अनि हामीले स्किल के छ भने हाम्रो जुन पुरानो स्किल 300-400 वर्ष अगाडि जति डेभलप गऱ्यौँ त्यहाँबाट त स्किलै डेभलप गरेनौँ नि। स्किल डेभलप गर्न थालेकै तपाईँको 50sदेखि 60sदेखि अलिअलि होइन, अलिअलि स्किल सुरु भयो, नयाँ स्किल होइन। अब साइन्सको छैन, टेक्नोलोजीको चाहिँ नि ऊ छैन। अहिले केही कुरामा हामी अलिकति अगाडि आउन खोजिरहेछौँ, तर अहिले पनि पुगेको छैन। त्यस कारण हाम्रो फाइट त्यो हो कि हामीले चाहिँ जानुपर्ने हाम्रो फ्युचर। तर हाम्रो कन्ट्रीको जियोग्राफिकल पोजिसन, क्लाइमेटिक सिचुएसन वा कुनैले पनि हामीलाई चाहिँ नि विकास गर्न सम्भव छैन भन्ने कुरो त त्यो कुरो चाहिँ मिथ्या हो, गलत हो। त्यो
एउटा सानो
म डाक्टर साहब, अब हजुर वातावरण विज्ञ हुनुहुन्छ,
डाक्टर नभन्नुहोस्, म डाक्टर होइन।
प्रोफेसर।
प्रोफेसर, अब तपाईँ एउटा वातावरण विज्ञ व्यक्तित्व हुनुहुन्छ। अब जन अपेक्षित अर्थतन्त्रको अपेक्षा राखिया छ। अब नयाँ सरकारसँगै नयाँ अर्थमन्त्री पनि हुनुहुन्छ। अर्थ समितिले अब कस्ता कुरालाई र जनताका लागि कस्ता योजनाहरू बनाएर जानु पर्ला, त्यो अलिकति हजुरलाई अनुभव छ भने त्यो। र अर्को प्लस अहिले जस्तो करप्सनका विषयमा सरकारले जुन प्रोसेस गरिरहेछ, अब यो विषयलाई लिएर नेपालमा केही उद्यमीहरू जो करप्सनमा जोडिएका भन्ने छ, त्यस्ता व्यक्तिहरूबाट सरकारले त्यो करप्सन गरेको पैसा यदि लिन सक्यो भने कति वर्षलाई नेपाल अर्थतन्त्र धान्न सक्छ, केही छ यो विषयमा?
अब हेर्नुहोस्, यो म मेरो इग्नोरेन्स पनि भन्नुपर्छ, मैले सबै कुरो थाहा नभएको कुरा। यो कालो धन कमाएर जस्तो एक दुईवटा धरपकड आजभोलि पनि हिजो आज पनि भइरहेछ। अब यो कुरो गर्नुपर्ने भएरै गरेको होला, किनभने हामीले चाहिँ के सोचौँ भने, तर यिनीहरूले लगेका भन्दा पनि यिनीहरूले थुप्र्याएका ल्याएर हामी गर्छौँ भन्नुभन्दा अब हामी त्यतातिर हामी जान्छौँ र त्यसका लागि हामी चाहिँ नि वातावरण बनाउँछौँ र त्यसरी अगाडि बढ्छौँ भन्नु राम्रो होला। किनभने त्यो प्रोसेस त जानुपर्छ। जसले पहिले दोहन गरे होइन, पहिलेको चाहिँ नि उसमा चाहे जोसुकै होस्, कालाबजारी हुन् या व्यापारी हुन् या हामी जस्तै शिक्षक पनि हुन सक्छन्। शिक्षक मात्रै चाहिँ नि के अरे दुधले धोएको हुँदैन होइन। त्यसैले जोसुकै हुन् तिनीहरूलाई त लिएर आउनै पर्छ, तिनीहरूलाई लिएर आउनुपर्छ। तिनीहरूको जो धन छ त्यसले अलिकति पुग्ला, तर त्यसैबाट हामी यति वर्ष पुग्ला उति वर्ष पुग्ला भन्ने किसिमका यस्ता यो काल्पनिक कथाभन्दा चाहिँ नि हामी चाहिँ वास्तविकतामा जाउँ, हाम्रो आफ्नो आत्मविश्वासमा जाउँ। हाम्रो अब हामी जुन प्रविधि अपनाउँछौँ, हामी जुन बाटो लिन्छौँ, हामी जुन स्वच्छ गर्छौँ, भ्रष्टाचार गर्न दिँदैनौँ, हामी आफू पनि मुछिन्नौँ, अरूलाई पनि हामी चाहिँ यसरी हाम्रो प्रशासन पनि हामी भ्रष्टाचार मुक्त गर्छौँ भनेर अगाडि आइराखेको छ सरकार भने त्यसले त आफ्नै खुट्टामा उभिएर आफ्नै एउटा अर्थतन्त्रको एउटा वातावरण क्रिएट गरेर अब गरौँ न, अहिलेको चाहिँ नि उद्यमीहरूलाई गरौँ, अब नयाँ के अरे यो स्टार्टअपहरू भन्छन् होइन, अब त्यस्तालाई कसरी गर्दाखेरि हुन सक्ला। अब हामी कहाँ धेरै कुरा छन्, अब हेऱ्यो भने प्राकृतिक वनस्पतिहरू छन्, अब त्यसमा राम्रोसँग उनै गरेका छैन। हामी त सबै अब इम्पोर्ट के अरे दाल चामल समेत अरबौँ खरबौँको इम्पोर्ट गर्ने भइसक्यो। पहिले एक्सपोर्ट गरेको हामीले सुनेको, हामीले थाहा पाएको त एक्सपोर्ट गर्ने कन्ट्री भयो यो। अब कसरी यसरी भयो, यो ट्रान्सफर्मेसन कसरी भयो, यो त अर्थशास्त्री, म अर्थशास्त्री होइन, मलाई थाहा छैन। त्यसैले यसमा नजाउँ। तर मेरो विचारले चाहिँ हामी आफ्नो एउटा आत्मबल र आफ्नो चाहिँ नि इमान्दारिता र आफ्नै क्षमताले हामी विकास गर्छौँ भनेर गयो भनेदेखि जनता सबैले अपेक्षा गरे पनि त्यही हो, हामी पुग्छौँ पनि। हामीलाई धेरै ऊ छैन, हामी कहाँ काम गर्न सजिलो छ, जनताहरू पनि एकदमै नत्र यो परिवर्तनै आउँदैन थियो। हेर्नुहोस् न, यो जनता अलि राम्रो नभएको देशमा यो परिवर्तन यसरी शान्तिपूर्वक एक थोपा ऊ नभइकन कस्ता कस्ता महारथीहरू चाहिँ अहिले लडिरहेछन् भैँमा होइन, त्यसबाटै प्रश्न हुन्छ नि।
त्यसैबाट प्रश्न हुन्छ। त्यसरी हामी गर्न सक्छौँ। हामी सायद 5 या 10 वर्षमा धेरै कुरो एचिभ गर्न सक्छौँ।
एउटा प्रोफेसर साहब, हजुरको यो नेपाली कङ्ग्रेसको ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड धेरै डिप होइन,
म चाहिँ राजनीतिमा छैन है, म कुनै पार्टीमा पनि थिइनँ, कहिले पनि भइनँ। हो, पारिवारिक त हो, हो हो
पारिवारिक ब्याकग्राउन्ड डिप रुटेड छ। त्यो भएको हुनाले त्यो चाहिँ हिस्टोरिकल कुराहरू, पोलिटिकल धेरै राम्रोसँग खोतल्नु पर्ने।
हो।
त्यस कारणले हजुर राजनीतिमा नभए पनि जसको घरको परिवार सबै चाहिँ राजनीतिमा छ, त्यसले केही न केही बढी बुझेकै हुन्छ। हजुरले दुई लाइनमा भन्नुपर्दाखेरि अहिले नेपाली कङ्ग्रेसलाई के भन्नुहुन्छ आजको?
अहिले चाहिँ यो जुन गभर्मेन्ट आएको छ, जुन इलेक्सन भएर जुन रिजल्ट आएको छ, म्यान्डेट आएको छ, त्यसलाई आत्मसात गरिकन आपसी झगडा होइन, हिजोका गल्ती गर्नेहरूले अहिले आउन खोज्नेलाई चाहिँ सपोर्ट गरेर जाऊ। काङ्ग्रेसभित्रै पनि हिजो जसले गल्ती गरेर जुन भड्कालोमा पारे, अब तिनीहरूले नै फेरि टाउको उठाएर अब यो अहिले आउनेलाई चुनौती होइन। त्यसको पनि वैधानिक बाटोहरू छन्, वैधानिक बाटोबाट आफ्नो प्रतिस्पर्धा त गर न, आफ्नो पार्टीभित्र मेरो then छ भनेदेखि उनीहरूले आफ्नो गर्न सक्छन्। तर के भनेदेखि यो अस्ति भएको चुनाव नै गलत हो, कोर्टले यस्तो गरिदेला, मलाई फेरि ल्याइदेला, यी सब कुराहरूमा समय बर्बाद गरेर गर्नुभन्दा अहिले चाहिँ त्यतातिर जानु राम्रो हो।
अन्त्यमा प्रोफेसर साहब, अब यो विगतका भनौँ अथवा चाहिँ तत्कालीन सरकारहरूमा बिचौलिया तन्त्र हाबी भएर सिन्डिकेट लागू गर्ने, जनताले सिधै चाहिँ डेलिभरी र सुशासनका कामहरू नपाउने यस्ता परिपाटीहरू थिए। अब जनताले र सरकारले जुन जुन एउटा चाहिँ अनुशासनका कुराहरू, मन्त्रीहरूलाई रुल अप गरेको कुराहरू, सांसदहरूलाई रुल अप गरेका कुराहरूले जनतामाथि दिएका सेवा सुविधाहरू डाइरेक्ट पाउने आशा राख्न सकिन्छ?
म त धेरै आशावादी छु, हेर्नुहोस्, म धेरै आशावादी छु। यदि त्यो भएन भने त फेरि यिनीहरूले पनि एउटा कुरो अहिलेको सरकारले पनि सोच्नु के पर्छ भने धेरै नै आशा छ यो सरकारबाट, त्यसैले गर्न सक्ने भन्दा बढ्ता प्रमिस पनि नगरौँ यो सरकारले पनि। क्वाइटली, मलाई अहिले सबभन्दा मन परेको भने सरकार कम बोलिरहेछ, काम बढी गरिरहेछ, त्यही हो तरिका, त्यही हो, ठिक बाटोमा हुनुहुन्छ उहाँहरू। तर के छ भने नहुने कुरा र त्यस्तै अघि यहाँ सुरेश बुढासेनजीले भन्नुभयो होइन, यो कर्मचारीहरू पनि सबै कामै नलाग्ने भन्न चाहिँ मिल्दैन है। त्यहाँभित्र पनि अलिकति विवेक चाहिँ तपाईँहरूले छोड्नु हुँदैन, त्यति हो। विवेक चाहिँ सबै कर्मचारी भ्रष्ट हुँदैनन्, सबै शिक्षक पनि भ्रष्ट हुँदैनन्। त्यसैले त्यो पोलिटिसाइज भएका छन्, न्यायाधीशहरू पनि भ्रष्ट हुँदैनन्। पोलिटिसाइज सब ठाउँमा भएको छ, त्यसलाई बिस्तारो सफा गर्नुहोस्। तर चाहिँ नि के भने तिनीहरूमध्ये पनि राम्रा मान्छे छन् भने तिनीहरूले पनि अवसर दिनुहोस्। र बिचौलिया यो राख्ने भन्ने कुरा त अब आउँदै आउँदैन र जनताले पाउनुपर्छ देखिने गरेर, र त्यसमै लाग्नुहोस्। जनतालाई जो उसमा छ त्यसमा चाहिँ कन्सन्ट्रेट गर्नुहोस्, बरु अरूलाई एक दुई चार दिन मुल्तवी राखेर पनि, किनकि पिपुल मस्ट फिल कि there is a change. त्यो चेन्ज उनीहरूले फिल गर्न सकेनन् भने यो चाँडै फेरि जति जति राम्रोसँग आयो अब त्यति फेरि इभापोरेट पनि हुनसक्छ। त्यो इभापोरेट हुन दिनु भएन, यसलाई त एकदम राम्रोसँग लिएर जानुपर्छ। शुभकामना। हस्।